विशेष हाम्रो अतिथि दिदी ताप्लेजुङबाट आउनुहुने हाम्रो दिदी, हेलो गर्नु दिदी भिडियोमा। कस्तो फ्रेस भयो जस्तो अनुभव भयो कि भएन अहिले हामीलाई?
यस्तो फ्रेस भयो जस्तो अनुभव।
माथि पनि,
स्ट्रेस जति यहीँ छोडेर गए जस्तो।
भइरहेछ हाइकिङ?
धेरै रमाइलो। मधेसमा आएर पनि उकालो चढ्दैछु।
दिदी चाहिँ उहाँ ताप्लेजुङबाट आउनुभएको नि त।
हजुर।
हाइकिङ कस्तो लागिरहेको छ? थोरै फलफुल किन्ने उयो भएछ यहाँ। यो साइडमा छ तपाईँको मधुमल्ला स्ट्यान्ड जाने अगाडि आएपछि अहिले उतापट्टि छैन, यतापट्टि छ यिनीहरूको पसल फलफुलहरू। गोलो राउन्डिङ चोकबाट मधुमल्ला जानेतिर मिलाएर दिने भाइहरूले सबै चिज मिलाएर दिइरहेको छ नि होइन? भाइहरूले यो चाहिँ कसरी छ? यो मालदा कि के हो यो?
मालदा।
मालदा हो। कसरी छ अहिले? 150को कति अरे? दुई किलो है, 150को 2 किलो भन्दा कस्तो मजाको छ मालदा। तेरो अब चाहिँ हाम्रो अतिथि आउनुभएको छ ताप्लेजुङबाट होइन, उहाँलाई चाहिँ हामी भेट्न पनि जाँदैछौँ। जसोतिर म जाँदैछु भने जसो चाहिँ
हामी जाँदैछौँ दुईजना।
दुईजना गएर भेट्ने हो। दिदीको विशेष कामले आउनुभएको थियो। अहिले हामी आइतबार चोक आइपुगेको छौँ।
भानु स्कुलनिर।
भानु स्कुल भन्छ, यहाँ तल हुनुहुन्छ। त्यसरी हाम्रो जसोजीकोमा खानापिना छ, हामी खाना पनि अहिले त्यहीँ खानेछौँ होइन त?
हजुर, खानापिना त्यही हो।
आज त्यही छ तयारी। हामी कहाँ कहाँ जाँदैछौँ सबै दृश्य भिडियोमा राख्नेछौँ। हाम्रो दिदी ताप्लेजुङबाट, हेलो दिदी, दिदीलाई स्वागत गरेको छौँ ताप्लेजुङबाट होइन। अहिले यहाँ जसोजीकोमा खानापिना छ। अब हामी यहाँ आइसकेको छौँ कोठामा। साथीहरू, यी हाम्रो चाहिँ हेर बुनेर कति मेहनत गरेर खाना बनाएको छिन्। आज स्पेसली हामीले चाहिँ होइन भेज खानामा सुपर तरिकाको छ है गेस्ट दिदी। हेलो दिदी, खाना सुरु गरौँ होइन। आज जसोजीकोमा खाना है यो चाहिँ एकदम स्पेसली। हाम्रो उर्लाबारीको गोलो राउन्डिङ चोक छ। यो गोलो राउन्डिङ चोकबाट तपाईँको उत्तरपट्टि चाहिँ सोसियल मिडियामा भाइरल भएको स्थान कुइनेटार, साथै रमिते, मिक्लाजुङको रमिते पनि हामी जानेछौँ। यता तपाईँको दमकबाट आउने बाटो भयो, यो साइडमा इटरीबाट आउने बाटो भने यो सिधै गोलो राउन्डिङबाट उत्तरपट्टि सोसियल मिडियामा भाइरल भएको स्थान मिक्लाजुङको कुइनेटार र रमिते भन्ने ठाउँ जाने बाटो यो हो। कहाँ घुम्न जाँदैछौँ? कुइनेटार जाँदैछौँ। पछाडि दुईजना विशेष हाम्रो अतिथि दिदी ताप्लेजुङबाट आउनुहुने हाम्रो दिदी। हेलो गर्नु दिदी भिडियोमा। कहाँ कहाँ घुमिसक्नुभयो? आज कति दिन भयो?
10-12 दिन भयो।
आजको ड्राइभ चाहिँ उहाँले उयो कन्ट्रोल गर्नुभएको छ। मेन त तपाईँले थाहा नै छ नि, सधैँ आइराख्ने मान्छे हो नि त क्यामेराम्यान चाहिँ। अहिलेसम्म चाहिँ हामी उर्लाबारी नगरपालिकाभित्रै छौँ। साथीहरू, अब चाहिँ हामी मिक्लाजुङ गाउँपालिका प्रवेश गरेको छौँ, उर्लाबारी छोडेको छौँ। अब यहाँ आउने ठुलो बजारै मधुमल्ला बजार रहनेछ। हामी मधुमल्लाबाट कुन बाटो जाने लोकेसन भिडियोसहित यात्राको जानकारी दिने कोसिस गरिरहेको छौँ। अनुभवी चालक हुनुहुन्छ उहाँ चाहिँ होइन, जसबाजीले चाहिँ हामीलाई भिजिटको लागि लिएर जान्छ। कति टाढा छ अब त्यो ठाउँ?
आधा घन्टा जति।
आधा घन्टामा हामी पुग्दैछौँ मधुमल्ला बजार। मधुमल्ला बजार हेर्नुहोस् त, दृश्यमा कस्तो मजाले देखिएको छ। हजुरहरूको गाउँघरको भिडियो हामी जस्तोको त्यस्तै ल्याउने कोसिस गर्नेछौँ। निरन्तर हाम्रो भिडियोमा हेरिराख्नु होला। साथीहरू, अब चाहिँ यो मेन बजार हामी जाँदैछौँ भने यो मिक्लाजुङ यानि मधुमल्ला बजार रहेको छ। यो पुरानो बजार पनि हो, एकदम नामी पनि बजार हो। यो पहाडी क्षेत्रको ठुलो बजार रहेको छ। मुनसरी तोरीबारी भन्छ यो साइड चाहिँ। हामी अलिकति मासतिर जाने बित्तिकै इलाम जिल्ला पनि प्रवेश गर्नेछौँ। यहाँ मोरङ जिल्ला छोडेर त्यो डाँडा देखेको चाहिँ इलाम भेट्नेछ। पानी पर्ने सम्भावना भइरहेको छ। चालक अनुभवी चालकले कुदाउनु भएको होइन। यस्ता सबै निरन्तर छौँ नि। हेलो, अब हामी पुग्न लागिरहेछौँ है, पुग्न आँटिरहेछौँ। मोरङबाट इलाम जिल्ला अब छिरिसकेको छौँ है। हामी नजिकै, हाम्रो मोरङको नजिकै बोर्डर भएको इलाम पनि हो यो स्थान होइन। यो सबै इलाम पर्छ यतापट्टि। इलाम हो, आनन्दले हेर्न सक्नुहुन्छ। यो बाटो पनि हेर्नुहोस् त, यहाँ दृश्यमा हेर्नुहोस् त, यो कुइनेटारमा कुइनो जस्तै घुम्नुपर्छ यो। साथीहरू, नजिकै हेर्नुहोस्, आइसकेको छ है। दुईवटा पहाडको चेपमा कुइनोमा भएको कुइनेटार हेर्नुहोस् त दृश्यमा। आहा, नजिकै हामी पहाडको नजिकै आइपुगेको छौँ। साथीहरू, बाटो हेर्नुहोस्, ओह्रालो छ, आनन्दको छ। ड्राइभ सेफ आउनु होला। यहाँ आउनको लागि तपाईँको निजी आफ्नो सवारी साधन सबै आउनेछ, बाइक स्कुटी सबैमा आउन सक्नुहुनेछ है। हेर्नुहोस् त कुइनेटारको बाटो सानो छ, बाटो राम्रो छ, सानो छ। आउनु होला। प्रतीक्षाको फल सकिएको छ। हामी यहाँहरूलाई के गर्दैछौँ, कुइनेटार धार्मिक एवं पर्यटक स्थल स्वागत गर्दैछौँ। यी चुलाचुली इलाम मिक्लाजुङ 2 इलाम हामी आइपुग्यौँ। इलाम जिल्लामा छौँ अहिले हामी। अघि थियौँ हामी मोरङ, अहिले छौँ इलाम। यही खोलाले हेर्नु ल कस्तो राम्रो दृश्य देखेको छ, आनन्द। परसुम हेर्नुहोस् ल कुइनेटार हाइकिङ जाने बाटो उहाँ माथि देखिरहेको छ डाँडामा, हेर्नु त्यो रेलिङ लगाएको हाइकिङ जाने हो त्यो माथि हाइकिङ। अब यसो हेर्ने त्यो झन्डाहरू राखेकोमा हाइकिङ छ भने यो मुनि चाहिँ स्थान कुइनेटार। ल यो झोलुङ्गे पुलबाट यता पारिपट्टि छ। हेर्नुहोस् त साथीहरू कस्तो राम्रो छ यहाँ। यहाँबाट चाहिँ प्रवेश छ यसको भित्रपट्टि। यस फाइनली हामी आइपुगेको छौँ कुइनेटार। त्यसै स्थानमा छ हाइकिङ जानको लागि, अथवा तपाईँको अहिले त बर्खाको समय छ, बर्खा नहुँदा चाहिँ यहाँ नुहाउन पनि सकिन्छ। यहाँ आएर मजाले स्विमिङ गर्न सकिने स्थान हो। साइडमा देख्न सक्नुहुन्छ आनन्द। पर पर कुना यो डाँडादेखि उता पारिपट्टि चाहिँ चुली पोखरी रहेको छ। चुली पोखरी तपाईँले सुन्नुभएको होला, इलामको चुली पोखरी यो साइडमा भने। अब हामी यहाँ झर्नेछौँ। ओके साथीहरू, अब चाहिँ हामी फाइनल चाहिँ हामी आइसकेको छौँ कुइनेटार। बहिनीहरू पनि यहाँ झरिसक्नु भएको छ होइन। अब हामी यहाँ जानेछौँ, पारिपट्टि के के छ र यहाँको के छ स्पेसल त्यो हामी दृश्य भिडियोमा राख्ने कोसिस गर्नेछौँ। निरन्तर हाम्रो भ्लगमा रहिरहनु होला।
नमस्कार,
अरू केही भन्नु छ भाइ यहाँको बारेमा?
सम्पूर्णमा मेरो नमस्कार। हामी चाहिँ अहिले कुइनेटार आइसकेको छौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँको दृश्य एकदम शीतल छ। यस्तो शीतल मौसम कहाँ पाइन्छ र?
कुइनेटारमा ल, इलामको कुइनेटार। ल हामी पुलबाट प्रवेश गर्दैछौँ। ल झोलुङ्गे पुल हेर्नुहोस् है, यहाँ चाहिँ विशेष झोलुङ्गे पुलमा सुरु भइसकेको छ हाम्रो यात्रा। सट्ट हेर्नुहोस् त ल पुलबाट वारिपारीको दृश्य कस्तो छ भन्दाखेरि यो पर पर तराईको भूभाग कहाँसम्म देखिरहेको छ क्या आम्मामा है। ल हेर्नुहोस् त यो एरियामा ल पहाड कति नजिकै। हाम्रो गाडी पार्किङ यहाँ छ, सट्टसँगले हेर्न सक्नुहुन्छ।
हजुरहरूलाई आनन्द चाहिन्छ भने चाहिँ यो ठाउँमा हजुरहरूलाई
लु हेर्नुहोस् त यहाँको बारेमा भन्दै भन्दै के रहेछ।
यो बारेमा बयान गर्न सकिँदैन होइन। हजुरहरूलाई केही आनन्द चाहिन्छ भने चाहिँ स्ट्रेस भइरहेछ भने चाहिँ यहाँ आएर एकचोटि मजाले घुमेर जान सक्नुहुन्छ होइन। देख्न सक्नुहुन्छ यहाँ हाइकिङ पनि छ, यता हाइकिङ पनि छ, यहाँ झुलुङ्गे पुल छ होइन।
यो हाइकिङ छ है यो साइडमा।
पानी नपर्ने मौसममा आएर यहाँनिर पौडी पनि खेल्न सक्नुहुन्छ, त्यसको पनि व्यवस्था छ।
यस
हजुरहरूलाई नो मनी फ्रीमा खेल्न सक्नुहुन्छ। मजा छ, चिसो पानी छ होइन। आनन्द लिएर घुम्न सक्नुहुन्छ हजुरहरू।
साथीहरू उता पुलबाट यता हामी पारी आउने बित्तिकै यो I love कुइनेटार। ल यहाँ कस्तो मजाले देख्न सक्नुहुन्छ यो। अघि हामी उता पारी थियौँ, अहिले वारिपट्टि आयौँ भने यो बाटो हुँदै तपाईँको हाइकिङ जाने माथि देख्नुभएको छ नि, यसो हुँदै चाहिँ हाइकिङ जाने बाटो रहेको छ नि। यो पारिपट्टिको दृश्य, यहाँ पिकनिक स्पोटहरू पनि रहेको छ। भाइ कस्तो लाग्यो ठाउँ?
एकदम राम्रो।
के भन्न चाहन्छु अरूहरूलाई पनि?
हजुरहरू यहाँ आएर घुमिदिनु हुन अनुरोध गर्दछु। पर्यटक क्षेत्र सबैभन्दा राम्रो छ र यहाँ देख्न सक्नुहुन्छ फोटो खिच्ने ठाउँ र यता छ हाम्रो हाइकिङ जाने ठाउँ होइन।
हाइकिङको होइन?
देख्न सक्नुहुन्छ यहाँबाट जान सक्नुहुन्छ तपाईँहरू माथिसम्म हाइकिङ जान सक्नुहुन्छ, हाइकिङ गर्न मन लाग्नेहरूले र यहाँ आएर फोटो खिच्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँको दृश्य
साथीहरू अहिले हामी चाहिँ यो माथि हाइकिङको झन्डा भएको आएर तलको दृश्यहरू राख्नेछौँ। अहिले हामी त्यहाँ जानेछौँ माथि।
एकदम दामी। हाइकिङ गरिराख्नुपर्छ होइन। फिजिकलको लागि सबैभन्दा राम्रो चिज हाइकिङै हो।
यस बेलुका बेलुका यो जति पोलमा लाइट छ नि, यो बल लाइट राति चाहिँ लाइटिङ हुन्छ है यहाँनिर होइन।
हजुरहरू आउन सक्नुहुन्छ
लाइटिङमा अझै राम्रो देखिन्छ नि होइन।
हो।
अब के भन्नु, ज्यान ठुलो छ साथीहरू, म चाहिँ स्या स्या भइसकेँ यति नै होइन। झन्डाको लेभल पनि नजिकै आइसकेको छ, सायद म त्यहीँसम्म पुग्नेछु। भाइहरू चाहिँ अलिकति माथि जानेछन् होला। उफ भइरहेछ हाइकिङ।
धेरै रमाइलो। अब मधेसमा आएर पनि उकालो चढ्दैछु।
अझै चाहिँ उहाँ ताप्लेजुङबाट आउनुभएको नि त।
हजुर, उर्लाबारीबाट आएको हो कि हाइकिङ एकदम रमाइलो आइरहेछ, हिँड्नु सजिलो परिरहेछ।
बहिनी त हाम्रो यहीँनिर हो होइन। बहिनी कस्तो लाग्यो हाइकिङ, कस्तो लागिरहेको छ? फाइनल यो झन्डा देखेको ठाउँबाट चाहिँ मुनिको दृश्य कस्तो देख्नेछ म भिडियोमा राख्नेछु होइन। अब यहाँ टाढा टाढाबाट घुम्ने पर्यटक आउनुहुन्छ नि, आन्तरिक पर्यटक पनि हुनुहुन्छ। विशेष चाहिँ भाइलाई सोधौँ न, भाइ कस्तो रहेछ यो ठाउँ?
राम्रो होइन, हाइकिङको लागि चाहिँ सबैभन्दा राम्रो ठाउँ यहीँ होला जस्तो लाग्छ मलाई। सट्ट माथि आएपछि हावा आउने होइन, गलेको पनि महसुस नहुने। यहाँ देख्न सक्नुहुन्छ कस्तो हावा चलिरहेछ।
कहाँबाट आएको भाइ?
म चाहिँ उर्लाबारी मोरङबाट।
कस्तो लाग्यो जसुजी यो ठाउँ?
एकदम राम्रो छ यो ठाउँ होइन, घुम्नलाई एकदम चिसो चिसो हावा छ, एकदम मुनि चाहिँ एकदम खोलाको आवाज राम्रो सनन सुनिरहेको छ।
कहाँबाट बहिनी कस्तो लाग्यो?
म उर्लाबारी वार्ड नम्बर 7।
एकदमै राम्रो दाइ, एकदम धेरै राम्रो लागिरहेछ कुइनेटार। आज चाहिँ एकदमै खुसियाली भएर चाहिँ पुरै रमाइलो गर्न आइरहेको छौँ।
दिदी तपाईँ चाहिँ कहाँबाट आउनुभयो स्पेसल यहाँ घुम्न?
म ताप्लेजुङबाट।
कस्तो लाग्यो यो ठाउँ?
फर्स्ट टाइम आउँदैछु, एकदम रमाइलो लाग्यो।
अरूलाई के भन्न चाहनुहुन्छ?
सबैजना आउनु होला। अब म चाहिँ फर्स्ट टाइम आएँ तर रमाइलो लाग्यो।
साथीहरू थाहा पाउनुभयो नि त, यहाँ तपाईँको नजिकै हाम्रो तपाईँको उर्लाबारी नगरपालिका हुँदै मिक्लाजुङमा रहेको यो इलामको चुलाचुलीमा पर्नेछ। एकचोटि आउनु होला, आफ्नो स्वास्थ्यको लागि हाइकिङ गर्न सक्नुहुनेछ। तल अहिले बर्खा छ होइन, बर्खा नहुँदा चाहिँ यो तल तपाईँको खोलामा नुहाउन पनि सकिन्छ। अहिले बाढी भएको छ, बाढी आएको छ। यो चाहिँ स्पेसल छोटो तराईको दूरीबाट भेटिने स्थान हो। सबै पिस तपाईँको बाइक, स्कुटी, कार सबै लिएर आएर तपाईँले यो कुइनेटारको हाइकिङ पनि गर्न सक्नुहुनेछ। तल आएर बसेर तपाईँको यहाँको लोकल प्रडक्टहरू खाएर होटलहरू बस्नको लागि छ भने यो खोलाको आवाज चेपचाप, यो तपाईँको यो पहाडको दृश्यबाट उतापट्टि देखिएको चाहिँ तपाईँको ठ्याक्कैसँगले चुली पोखरी रहेको छ। यसको सिरान यतापट्टि चुली पोखरी। यो हाइकिङको लागि यो पहाड हुँदै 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 तपाईँको यो सबै घुमेर यो रेलिङ चाहिँ माथिसम्म रहेको छ। यहाँबाट अझै हाइट जान सक्नुहुन्छ। यहाँ हाम्रो सुमीमा हिल, हाम्रो सुमीमा हिल, यो माथिबाट सिधै सिधै माथि गएर यो डाँडासम्म पुगिन सक्ने स्थान। साथीहरू अब हाम्रो यात्रा चाहिँ यहीँ हाइकिङसम्म थियो भने हामी फेरि तल झर्दैछौँ नि होइन, सिँढीको बाटो।
हो,
कस्तो फ्रेस भयो जस्तो अनुभव भयो कि भएन अहिले हामीलाई?
यस्तो फ्रेस भयो जस्तो अनुभव, सब स्ट्रेस जति यहीँ छोडेर गए जस्तो लाग्दैछ।
माथि पनि हो आनन्दहरूलाई कस्तो लाग्यो त हाम्रो भिडियो? कहाँबाट हेर्नुहुन्छ? देश विदेशमा हुनेले मोहिनी भ्लग चाहिँ हेरेर सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। हामी यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ भिडियो पनि ल्याउँछौँ र हामीलाई के गर्नुपर्छ, हाम्रो च्यानललाई के चाहिन्छ?
लाइक र कमेन्ट गरिदिनु होला। लाइक, सब्सक्राइब र कमेन्ट। एनी how हजुरहरूलाई कस्तो लाग्यो ठाउँको बारेमा बयान गरिदिनु होला कमेन्टमा। हजुर जहीँबाट भए पनि टाढा टाढा कताबाट हुनुहुन्छ र हजुरहरूलाई स्वागत छ हाम्रो कुइनेटारमा। आउनुहोला, पर्यटक क्षेत्रमा हाइकिङ गर्नुहोला।
साथीहरू अब चाहिँ हामी कुइनेटार घुमिसकेर चाहिँ घर जाने तयारीमा छौँ। अब चाहिँ हामी फाइनल कुइनेटारबाट फेरि घर फर्किँदैछौँ। सबैजना चढिसक्नु भएको छ होइन, यहाँबाट हामी घर लाग्दैछौँ। बाई सबैजना, ल अब यहाँबाट घर लाग्दैछौँ। साथीहरू आजको भिडियो कस्तो लाग्यो त? यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर म सधैँ उपस्थित रहनेछु। निरन्तर मोहिनी भ्लगमा जोडेर नेपालभरिको ट्राभलिङ भ्लग साथै पर डेको पर भ्लगहरू पनि हेर्न सक्नुहुन्छ भन्दै आजको भिडियोलाई, यो कुइनेटारको भिडियोलाई म यहीँ अन्त्य गर्दैछु। हस्, धन्यवाद, बाई बाई।